इतिहासलाई सम्झाइदिन, जस्तो मन्दिर होला, पाटी होला, पौवा होला, दरबार होला, होइन?
उम्, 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 उम्,
यी चिजहरू भनेको स्मारक हुन् क्या, जसले सहरलाई पुरानो कथा सम्झाइ अहिलेका जेनेरेसनलाई पुरानो याद दिलाइरहेको हुन्छ।
उम्, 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 उम्,
म खेलेको चौतारो, म पौडेको पोखरी, होइन, मैले साथीलाई कुरेको चौतारो, होइन?
उम्, उम्, उम्,
उत्तरतिर फर्केर हेऱ्यो भने चाहिँ पोखराको चारवटा रङ देखिन्थ्यो क्या।
उम्, उम्,
तल फाँटमा पहेँलो धान, त्योभन्दा ठिक माथि हरियो पहाड, त्योभन्दा माथि सेतो हिमाल, त्योभन्दा माथि निलो आकाश, 4 लेयर अफ कलर क्या।
उम्, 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 उम्,
अनि मलाई बाल्यकालमा खेलेको, साथीलाई कुरेको, स्कुल जाँदा झोला लुकाएको छपनी छैन, चौतारो छैन, अब सबै ठुन्क्यायो नि त।
अँ, अँ, छैन। अँ,
काठमाडौँमा मन्दिर छ, मन्दिरले त्यहाँको स्मारक गरेको छ।
उम्, उम्,
हामीमा त चौतारा र पोखरीको सहर हो नि।
उम्, हो, हो।
पोखराको मूलभूत पहिचान नै चौताराहरू चाहिँ किन हाँगा काटेका छन्?
उम्, एक्ज्याक्ट।
मान्छेको हात काट्यो भने के हुन्छ?
आफैलाई दिने एकैछिन मा चाहिँ कुन ठाउँ पर्छ? पोखरा कुनै पनि ठाउँ भनौँ न, आफू जाने बस्ने, त्यहाँ गएर बसेपछि चाहिँ एक्लो महसुस नहुने, तर पनि मनलाई आनन्द हुने, एक्लै छु तर पनि आनन्द छ मलाई मनमा भन्ने कुनै यस्तो ठाउँ छ?
त्यस्तो त छैन मेरो,
प्रकृति, नेचर नै हो।
त्यो त अब जानी छ नि,
यहाँ कतिको आउनुहुन्छ यो ठाउँ?
आइरहन्छु
यहीँ आइरहेको हुन्छ, टोलाउनुहुन्छ?
होइन। मर्निङ वाक फ्रेन्ड छ यो मेरो,
हजुर।
चिसो छ अहिले, अलि निस्केको छैन।
आफूले आफूलाई कतिको समय दिनुहुन्छ?
त्यो संसारमा कसैले पनि आफूलाई बाहेक अरूलाई समय दिन नै मिल्दैन नि।
उम्,
मान्छेहरूलाई भ्रम हो कि मैले अरूलाई समय दिइरहेको छु भनेर।
उम्,
अनि यो लाइक गिभिङ कन्सेप्ट छ नि, यो एउटा अहङ्कारको एउटा धेरै प्रकारहरूमध्ये र मैले दिएँ भन्ने अनुभूति पनि हो क्या।
उम्, उम्, उम्,
मैले फलानुलाई समय दिएँ भनेर।
उम्,
एक्चुअली चाहिँ अहिले समय दिएको नभएर उसको समय तिमीले लिएको पनि हुनसक्छ क्या।
ए
मैले फलानुको समय लिएँ भन्ने अर्थबाट त्यसलाई हेर्न थाल्यो भने संसार अलिक फरक ढङ्गको देखिन्छ।
लिए फरक।
र म चाहिँ समय कसलाई दिएँ कसलाई लिएँ, त्यो गिभेबल एन्ड टेकेबल इन्टिटी नै होइन क्या टाइम।
उम्, उम्,
हामी जसलाई चाहिँ दिएँ भन्ठाने हुन्छ, एक्चुअली हामीले लिइराखेको चिज हो त्यो।
उम्, उम्। थुप्रै वर्ष शिक्षा क्षेत्र, अनि त्यसपछि सामाजिक सेवा त सुरुवातदेखि नै भयो। त्यसपछि गएर मैले छुटाउनु पनि सक्छु, केही समय राजनीतिक चर्चा पनि भयो होइन, एउटा
Anyway, fine, yeah. Multiple life, I lived a multiple life, yeah.
त्यो सबैले नचिनेको गणेश पौडेलको हो।
यस्तो हो, अब यो कस्तो चिज हो भन्दा यो हामी पहिचान, परिचय होइन, आत्म उत्खननको खोज, यस्ता विविध शब्दावलीहरू आजकल पपुलर छन् क्या। म त्योबाट चाहिँ मुक्त छु आजकल। मेरो चाहिँ केही समय अगाडि र मैले न्यु इयर पोस्ट पनि गरेको थिएँ, कमिटमेन्ट पोस्ट लाइक that होइन। मेरो जीवनको उद्देश्य नै उद्देश्यरहित हुनु हो र मेरो आत्म पहिचानको पहिलो शर्त नै म कोही नहुनु हो क्या। कोही नहुँ, कतै नजाउँ, कोही नबनौँ, निकम्मा भइजाउँ होइन।
होइन।
र जीवनको एउटै मात्र उद्देश्य होस् कि उद्देश्यरहित बाँच्न सकौँ।
वाह, मिठो।
मेरो चाहिँ खासमा त्यो भएर मलाई के लाग्छ भन्दाखेरि परिचय चाहिँ म्यानमेड, मानिसले आफूलाई वा अरूलाई दिएको मिठो भ्रम हो, मिठो काइन्ड अफ डेफिनेसन होइन।
उम्, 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 उम्,
र म फाइनल्ली कस्तो एउटा चेतना अथवा यस्तो एउटा एक प्रकारको एउटा मलाई के फिलिङ हुन्छ भन्दाखेरि, सुमन
उम्, उम्,
तिमीले जेसुकै जानेका छौ नि होइन अहिलेसम्म,
उम्, उम्,
in the name of education, culture, सभ्यता, संस्कृति, सम्बन्ध होइन, यी सबै चिज संसार घुमेर देखेर भोगेर पढेर तिमीले जे जति चिज अहिलेसम्म जानेका छौ नि सुमन,
उम्, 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 उम्,
त्यो सबै भाषाको खेल हो।
हो।
र कस्तो भाषा भन्दा you know how to define it
उम्, उम्,
होइन। जस्तो मानौ भनेको हामीले जान्ने भनेको खासमा परिभाषाहरू रहेछ क्या, शब्दका अर्थहरू जान्ने रहेछ क्या।
उम्, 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 उम्,
त्यो टेक्निकल टर्म्स होला कुनै विषयमा, फाइनेन्स पढेकाहरूलाई चाहिँ ब्यालेन्स सिट भनेको के हो, बनाउने कसरी, त्यसको ज्ञान होला होइन।
उम्, उम्,
सर्वेहरूको लागि, रिसर्चरको लागि निश्चित टर्म होला, मेडिकल टर्महरू अलग होला।
उम्, उम्,
र हामीले जान्ने भनेको परिभाषाहरूको निर्माण गर्ने, परिभाषाहरू बाँच्ने, परिभाषालाई अभ्यास गर्ने रहेछ क्या।
उम्, उम्, उम्,
कुरा बुझ्यो नि? त्यो भनेको भाषा नै रहेछ।
उम्, उम्,
अल्टिमेट संसारको ज्ञानको अन्तिम स्रोत भनेको भाषिक ज्ञान हो।
उम्, भाषा हो।
अनि कुन भाषाको ज्ञान छ बाटै जाने रहेछ।
उम्,
अनि परिचयहरू पनि त्यही नै हो, मान्छेले बनाउने परिचय भने। अनि कुनै पनि चिजहरू परिचयको लागि नै निर्माण हुँदैनन्
उम्,
होइन। अब पहिचानको लागि, परिचयको लागि, म फलानु बन्नको लागि, यो हुनको लागि होइन, being and becoming whatever thing, जतिसुकै ठुला कुरा गरे पनि।
उम्, उम्,
त्यो भएर मैले चाहिँ आफूलाई चिन्न बाँकी क्षेत्र छ भन्ने जस्तो पनि मलाई लाग्दैन, मैले चिनाउन बाँकी चिज छ भन्ने जस्तो पनि मलाई लाग्दैन।
उम्,
म चिनिनु र नचिनेको अर्थ मलाई नै छैन भने बाँकीलाई चाहिँ म चिनिनु र नचिनेको कुनै अर्थ रहनुपर्छ भन्ने पनि।
उम्, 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 अर्थ पनि हजुर।
यसको अर्थ म निरर्थकतावादी वा एब्सर्डिस्ट वा मिनिङलेसनेस को चाहिँ कुनै व्याख्याता, प्रवर्तक वा त्यस्तो हुन खोजिरहेको पनि होइन।
हाँ। उम्, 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 उम्,
तर मलाई त्यसले कुनै अर्थ राख्दैन, मलाई अर्थहरूले कुनै अर्थ राख्दैनन्।
हजुर।
अर्थहरू छन् जीवनमा, तर मानिसहरूले दिएका म्यानमेड एन्ड म्यान गिभन मिनिङ्सहरू हो तिनीहरू, त्यसको कुनै तात्विक र मिनिङफुल सात्विक अर्थ छैन।
उम्, उम्,
जस्तो हुनु भनेको के हो, what is being, अर्थ त हुनु पऱ्यो नि त होइन।
उम्, उम्,
जस्तो म तिमीलाई भनौँ, कुनै एउटा यो पात होइन, यो टोटे भन्छ यसलाई हाम्रो यहाँ होइन, यो टोटेको पात बाख्राको राम्रो आहारा हो।
उम्, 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 उम्,
यो छ होइन, छ नि अहिले, छ कि छैन?
उम्, उम्, छ।
छ। यो पर्खालमाथि छ हो, छ कि छैन?
उम्, उम्,
यो पर्खाल नभएको भए यो टोटेको पात हुन्थ्यो कि हुँदैन थियो? वा मेरो हातमाथि छ यसरी, इनकेस मान कल्पना गर यो हात नभएको भए यो टोटेको पात हुन्थ्यो कि हुन्थेन?
उम्, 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 हुँदैन थियो।
हुँदैन थियो।
हुन्थ्यो, हुन्थ्यो, हुन्थ्यो। टोटेको पात त हुन्थ्यो, यहाँ हुँदैन, हातमा हुँदैन थियो, बोटमा हुन्थ्यो, कहीँ ठाउँमा हुन्थ्यो।
कसरी हुन्थ्यो? कहाँ हुन्थ्यो? त्यो बोट नभएको भए, होइन बोट यहाँ नभए, पर्खाल नभएको भए, हावा नभएको भए, टेबल नभएको भए, टोपी नभएको भए, होइन जुत्ता नभएको भए, यसलाई उडाइरहने बतास नभएको भए यो टुटेको पात हुन्थ्यो कि हुन्थेन?
बोट नभएको हुन्थ्यो। उम्, उम्, हो, उम्, उम्, हो, अँ,
यो हुनको लागि पनि अर्को कुनै वस्तुको अवस्थिति जरुरी हुन्छ।
हुनु पर्यो, हो, हो,
कुनै चिज हुनु भनेको संसारमा एक्लै हुनु, आफै हुनु सम्भव छैन।
उम्, उम्, उम्,
अस्तित्व जहिले पनि के छ भन्दाखेरि एक्जिस्टेन्स जहिले पनि रिलेटिभ हुन्छ, त्यो अर्कासँग परनिर्भर हुन्छ हुनको लागि मात्रै पनि के।
उम्, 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 उम्,
त्यही भएर म केही हुनु म केही हुनु होइन, म कोही हुनु म कोही हुनु होइन क्या।
उम्, उम्,
म केही हुनु म कोही हुनुसँग मसँग जोडिएका सबै चिजहरूको एउटा समष्टिगत स्वरूप हो त्यो।
उम्, उम्, हो,
मेरो उपस्थिति मेरो उपस्थिति होइन, मेरो परिवार, मेरो बुवा आमा, तिमी, यी रुख खोला नाला जङ्गल, मैले खाएको खाना अहिलेसम्म होइन, यो हावा मैले सास फेर्ने हावा, यो आकाश मैले देख्ने आकाश, मैले देखेका चराचुरुङ्गी, यी सबै चिजहरूको समष्टिगत स्वरूप नै मेरो चेतना, मेरो अस्तित्व, म बस्ने जसलाई भन्ठान्छु मैले त्यो हो।
उम्, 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 उम्,
त्यही भएर म हुनु भनेको कुनै अर्थ छैन र म नहुँदैमा पनि केही अर्थ हुँदैन, केही फरक पर्दैन।
उम्, हो, उम्,
म जस्ता करोडौँ लाखौँ अरबौँ जीवहरू मानिसहरू संसारबाट बिदा भए केही फरक पर्दैन।
उम्, उम्, उम्,
कोही हुनुमा पनि संसारलाई केही फरक पर्दैन, कोही नहुनुलाई नहुँदैमा पनि संसारलाई केही फरक पर्दैन।
पर्दैन।
अस्तित्वलाई कुनै अर्थ छैन। तर अस्तित्व भनेको के हो? के म अहिले छु? म आजभन्दा 8000 वर्ष अगाडि म थिएँ कि थिएन?
उम्,
आजभन्दा 1 करोड वर्ष अगाडि म थिएँ कि थिएन?
उम्, उम्,
म हुनु भनेको मेरो आमाको गर्भबाट जन्मेर अहिले म नमरिन्जेलसम्मको हुनु नै मेरो म हुनु हो कि म जन्मिनुभन्दा अगाडि मेरो कुनै न कुनै तरिकाले म मेरो बाको वा आमाको शरीरमा हुनु पनि हुनु हो।
उम्, उम्, उम्,
म हुनु भनेको मैले खाएको चामलको दानाभित्रको इनर्जीमा पनि म हुनु हो कि होइन?
उम्, हो, हो,
मेरो हुवाईको फैलावट के हो र त्यसको साँघुरो स्वरूप के हो?
उम्, उम्, उम्,
जसले अहिले मेरो शरीरलाई म भनौँ भने मैले यो हातलाई म भन्छु नि त, मेरो हात भन्छु क्या, it is not me, यो हात काटे पनि म बाँकी रहन्छु।
उम्,
मेरो टाउको भन्छु क्या, यो टाउको काटे पनि म बाँकी रहन्छु नि, कि त्यही भएर त यो मेरो हो, म होइन। मेरो घर, मेरो समाज, मेरो साथी भनेर चेतनालाई पनि मेरो चेतना भन्छु क्या म, it is not me, even चेतना पनि म होइन।
हो।
मेरो आत्मा भन्छु मैले, आत्मा पनि मेरो हो, म होइन। त्यति मात्र होइन क्या, मैले मेरो म भन्छु क्या, इभन that म पनि म होइन क्या, त्यो पनि मेरो हो। Who is I, त्यो who is I, not I am not saying who am I, who is I, होइन। त्यो आई के हो, त्यो म हुनुको अस्तित्वको स्वरूपको फैलावट कहाँसम्म छ र त्यसको खुम्चावट कहाँसम्म छ, कतिसम्म सूक्ष्मतम बिन्दुमा त्यसको महसुस हुन्छ र कत्रो फैलावटमा त्यसको महसुस हुन्छ। तर अस्तित्वको अर्थहरूको जब हामी खोज्छौँ नि, तिमी को हौ, तिमी को हौ, तिमी टिचर हौ, तिमी लेखक हौ, तिमी पोलिटिसियन हौ, तिमी फलानु हौ, फलानु हौ, होइन, तिमी रिसर्चर हौ वा तिमी जर्नलिस्ट हौ, what ever, हाम्रा परिचयहरूलाई जब हामी फैलाउने वा साँगुर्याउने प्रयास गर्छौँ, ती प्रयासहरूको कुनै अर्थ छैन।
छैन।
अस्तित्वको अघिल्तिर हाम्रा उचाइहरूको र हाम्रा होचाइहरूको कुनै मूल्य छैन।
एब्सोल्युटली। धेरै उसको मैले सुनेको, मैले जति मैले लिन सकेँ होइन, त्यो लिन सक्नेमा चाहिँ मैले थुप्रै बुद्धका उपदेशको कुराहरू, अब बुद्धले भनेका कुराहरूमा पनि जस्तै जोडिए ठोकिए जस्तो लाग्यो मलाई। म आफै पनि अहिले अध्ययन गर्दैछु बुद्धको जीवनी, बुद्धले भनेका कुराहरू होइन। अनि केही छ त्यस्तो, बुद्ध पनि एकजना हुनुभयो, तर केही अरू पनि छन् हजुरको जीवनमा प्रभाव पार्ने त्यस्ता जीवनीहरू, त्यस्ता भनाइहरू?
अब त्यसरी यसरी हेरौँ सुमन, अब म चाहिँ वा संसारको सबै मान्छे सबै चिजबाट प्रभावित नै हुन्छ। मान्छेको जीवन चेतना जीवित हरेक प्राणीले गर्ने, जन्मदेखि अन्तिमसम्म गर्ने नै प्रतिक्रिया हो।
हो।
हरेक प्राणीले प्रतिक्रिया गर्छ र प्रतिक्रियालाई नै प्रभाव भन्छ, होइन। गर्मी भयो ज्याकेट खोल्छु, मैले गर्मीसँग गरेको कम्युनिकेसन संवाद हो।
हो।
जाडो भयो ज्याकेट लगाउँछु, जाडोसँग गरेको, होइन। अहिले घामको प्रकाश अलिक चहकिलो छ, तिमीले सनग्लास लगाइरहेको छौ, मैले लगाएको छैन, अनि तिमीले प्रकाशसँग गरेको कम्युनिकेसन हो, होइन, प्रभावित हो,
चस्मा लाउनु परेछ। प्रभावित।
होइन, अफेक्टेड हो नि त, होइन। त्यसबाट हामी असर गऱ्यौँ, असर भयो त्यसबाट।
भयो।
त्यही भएर कसले असर गर्यो, केमा गर्यो त? मेरो स्वास्थ्यमा असर गर्ने, मेरो गणितीय ज्ञान म्याथमेटिकल नलेजमा असर गर्ने, मेरो सम्बन्धलाई सुमधुर बनाइदिनलाई असर गर्ने, होइन, केलाई असर गर्ने भन्नेमा चाहिँ बढी रिलेटेड हुन्छ।
विचार।
अनि बुद्धिज्म चाहिँ अब म बुद्धिज्मलाई आजकल अभ्यास गर्ने प्रयास गर्छु, तर धेरै असफल प्रयासकर्ता हो म चाहिँ। किन भन्दा मैले धेरै साथीहरू देखेको छु जो चाहिँ बुद्धिज्मका असल उपासकहरू हुन्। म त्यसको अगाडि चाहिँ कतिपय सन्दर्भमा के हुन्छ सुमन भन्दा, अहङ्कारका धेरै प्रकारहरूमध्ये मैले आजकल यसो गर्छु यसो गर्छु भन्नु पनि आफूलाई अहङ्कार, म बुद्ध, म चाहिँ विपश्यना गर्छु, साधना गर्छु, होइन, फलाना गुरुलाई मैले चिनेको छु पनि एउटा अहङ्कारकै स्वरूप हुन् क्या।
अहङ्कार।
अनि त्यो गर्नुलाई पनि मान्छेहरूले मलाई त्यो रूपमा हेरुन् भन्ने उसको अपेक्षा जोडिएको हुन्छ। त्यसमा यो बुद्धसँग जोडिसकेको मान्छेलाई त होइन भयङ्करै मानिदिउन् मलाई भन्ने खाले एउटा मानिसको आकाङ्क्षा जोडिएको हुन्छ। तर भन्न जरुरी त्यसलाई म ठान्दिनँ।
हजुर।
तथापि संसारका हरेक मान्छेको बुद्ध चाहिँ अल्टरनेटिभ धर्म हो। एज अ हिन्दू म जन्मेँ पारिवारिक रूपमा, तिमी पनि हिन्दू परिवारमा जन्म्यौ। हामीले बुद्धलाई कहिल्यै टाढाको ठानेनौँ, चाहे त्यो क्रिस्चियन होस् होइन वा अरू कुनै धर्मावलम्बी होस्, बुद्ध चाहिँ छिमेकी हो क्या, हाम्रो असल छिमेकी हो।
हो, असल छ।
रिलिजियसली धार्मिक रूपमा हरेक व्यक्तिले घरबाट निकालियो भने जानुपर्ने रिफ्युज हुन्छ नि, फाइनल रिफ्युज होइन, आध्यात्मिक रूपमा। र 21औँ शताब्दीसम्म अब यो अन्तिम अन्तिम first quarter of the 21st century has already been gone होइन। मानव सभ्यताको सुरुवातदेखि अहिलेसम्म जन्मिएका सर्वोत्कृष्ट दर्शन र शिक्षा, एजुकेसन भनौँ, ज्ञान, असल गुरु, एकमात्र गुरु भनेको बुद्ध हो। त्यो कारणले म उनको ठुलो प्रशंसक र उनका देशनाहरूलाई अवलम्बन गर्न प्रयासरत एउटा फुच्चे मान्छे मात्रै हो। त्यो चाहिँ त्यो अर्थले चाहिँ मैले उनलाई लिन्छु। र कथापि कदाचित मलाई के लाग्दैन, मैले पहिला पहिला चाहिँ सुरु सुरु कालमा एक दुई वर्ष अगाडि म कन्भर्टेड बुद्धिस्ट हो पनि भन्दै हिँड्थेँ। आजकल मैले त्यो पनि भन्न छोडेँ, किन भने त्यसमा पनि मेरो अनुराग जोडिएको हुन्छ, अरूले मलाई हेर्ने दृष्टिकोणहरू फेरुन् होइन भन्ने हुँदो रहेछ।
ए ए हो
अनि त्यसबाट पनि मुक्त हुनुपर्छ। अनि मुक्तिको मूल अर्थ चाहिँ त फ्रिडम हो नि, मुक्त हुनु भनेको स्वतन्त्र हुनु हो क्या।
फ्रिडम हो, स्वतन्त्र विचारबाट पनि स्वतन्त्र हुनु होइन।
अनि के केबाट स्वतन्त्र हुन सकिन्छ भने होइन, स्वतन्त्र हुनु भनेको अनासक्त हुनु हो।
हजुर।
म त मिनिमलिस्ट हो, पहिल्यैबाट म मिनिमलिजमलाई अभ्यास गरिरहेको अभ्यास, I mean कुनै न कुनै तरहले सक्ने तहसम्म होइन। अनि जीवनका आधारभूत चिजहरू बाहेक अथवा आधार केलाई मान्ने भन्ने पनि प्रश्न हो होइन, त्यसबाट फरक हुनसक्छ होइन।
हो, प्रश्न आउँछ। सबैको आधारहरू फरक हुन्छ नि फेरि।
तथापि समय र जीवनसँग सम्बन्धित, तात्कालिकतासँग सम्बन्धित रहेर हेर्नु त्यस्तै हो
म पनि कहिलेकाहीँ यो विषयमा सोध्छु। अनि म अहिले अब कहाँबाट सुरुवात गर्दैछु भने मैले हामी धार्मिक हिसाबले अब हिन्दू परिवारमा हुर्क्यौँ, सांस्कृतिक भन्छु अझ म धार्मिक पनि भन्ने, कल्चरली सांस्कृतिक हिसाबमा अहिले चाहिँ आध्यात्म चाहिँ त्यो बुद्धले भनेका उपदेशहरूको आध्यात्म चाहिँ मन परिरहेको छ।
कल्चरली।
अब त्यसलाई कतिको फलो गरेर जीवनमा उतार्न सकियो सकिएन त अब अघि हामीले भने जस्तै वान एट अ टाइम गर्ने प्रयास गर्दैछौँ, तर पनि फेरि व्यवहारमा चाहिँ आउँदो रहेछ होइन। त्यही भएर अब फिडब्याक सेसनहरू कति इम्पोर्टेन्ट हुन्छ नि, बसेर मैले भनिरहेको कुराहरू ओहो मैले के मेरो फिडब्याक कतिको लिन सक्छु मैले, म अहिले त्यो फेजमा छु कि, रमाइलो पनि लाग्छ। अलिकति प्रसङ्ग फरक प्रसङ्गमा जाउँ। हजुरबालाई कसरी याद गर्नुहुन्छ
जसरी सबैले आफ्नो हजुरबालाई गर्छन्।
भने के छन् ती अहिले पनि अब हुन्छ नि, मलाई मेरो हजुरबाको कुरा गर्दा मलाई हजुरबासँग सँगै डोराएर हिँडेको याद छ। उहाँले लाउने त्यो लबेदा सुरुवाल, ढाका टोपी, टेक्ने लौरी होइन, उहाँले भनेका दुई चार वर्ड त्यो टोनमै याद छ क्या। अब हजुरबाको कुरा निकालेँ, हजुरबुवा, बुवा र हजुरको समानता चाहिँ के के हुन् र हजुरबुवा र बुवाको पहिला, अनि हजुरबुवा बुवा र हजुरको
अब त्यसरी चाहिँ मैले हेरेको छैन होइन सुमन। अब एउटै लिनेज भएपछि त ऊ पनि भएन, धेरै कुरा नि भएन।
धेरै कुरा त मिल्छन् नै।
बुवा चाहिँ के भन्छ एक प्रकारले होम एजुकेटेड पर्सन हो, घरमै हजुरबाले पढाउनु भयो उहाँलाई।
हजुरबाले पढाउनु भयो हो।
बुवाको एउटा मलाई ऊ छ, बुवाले एक फेर चाहिँ तँलाई मालुम छ कि यो कुरा मन भन्ने लेखनाथ पौडेलको बुद्धि विनोदको एउटा ऊ छ क्या। बुवालाई बुद्धि विनोद कण्ठै होइन, मलाई त थाहा भएन। हाम्रो बुवालाई जो कहिले स्कुल जानु भएन, कर्मकाण्ड गर्नुहुन्थ्यो होइन, सामान्य सामान्य पूजापाठ गर्न सक्ने, संस्कृत लेख्न पढ्न जान्ने सक्नुभएको, तर घरमै शिक्षित हुनुभएको, दीक्षित हुनुभएको भन्ने मलाई थियो। बुद्धि विनोद अब लेखनाथ पौडेलको कसरी जान्नुभयो, मलाई बडो चाहिँ त्यो एउटा क्वेसन थियो। अनि मैले एक दिन सोधेँ उहाँलाई, तपाईँ यो कसरी थाहा पाउनुभयो? लेखनाथ पौडेल मैले पढेको, I happen to encounter that same poem होइन, पढेपछि त्यो त फलानाको हाम्रो बाले बच्चैदेखि त भन्दै आएको मलाई थाहा थियो भनेको, यो मेरो गुरुले सिकाउनु भएको मलाई भन्नुभयो। गुरुले आफैले लेखेको कविता हो भन्नुभयो। को गुरु फेरि अर्को क्वेसन, अब लेखनाथ पौडेल भनेको बुवाहरू सानो हुने बेलामा चाहिँ यहाँको केही मान्छेहरू लेखनाथ पौडेलको गाउँ यहाँ तलपट्टि, अर्को अर्चलको तलपट्टि उहाँले बच्चाहरू जम्मा गरेर पढाउनुहुन्थ्यो अरे कि काठमाडौँ जानुभन्दा पहिला, पछि त काठमाडौँ जानुभयो।
हो अर्को ए हजुर हजुर
अनि केही जीवनको केही कालखण्ड मेरो बुवाले देशको त्यो धुरन्धर विद्वान एउटा कविसँग अक्षर चिन्ने मौका पाउनु भएको रहेछ भने मलाई चाहिँ बडो अद्भुत लाग्यो त्यो घटना।
वाह।
मैले त्यसमा लेखेको छु बुवाको स्मृतिमा बुवाले गरेको चिजहरू चाहिँ। बुवाको एउटा जोगी पाराको जिन्दगी, साधारण सिम्पल, अब सिधा सादा टाइपको हुनुहुन्थ्यो होइन। अब हजुरबुवाको बारेमा त अनेकन किस्सा छन्, मलाई भन्दा पनि यो हाम्रै समाजमा उहाँको प्रचलित छ, उहाँको आयुर्वेदको ज्ञान होइन, उहाँलाई त रुखहरूको आयुर्वेदसँग सम्बन्धित ज्ञानको बारेमा, ज्योतिषको ज्ञान होइन को ज्ञान बारेमा, अब उहाँको तन्त्रको बारेमा होइन, उहाँ ठुलो तान्त्रिक त्यो छ, उहाँको बारेमा किस्साहरू छन्।
हो, प्रचलित छ नि यो 14 नम्बर पुरै हो। ज्योतिषशास्त्र हो, तन्त्रहरू पनि थियो है।
तर अब मैले भनि नै हालेँ हजुरबासँग सङ्गतै त्यस्तो गर्ने धेरै मौका चाहिँ पाएन।
धेरै उसै गर्न पाइएन।
अब म चाहिँ कस्तो खाले भएँ, अब अध्यात्मको त्यो स्वरूप उहाँहरूले प्र्याक्टिस गरेको स्वरूपभन्दा अलग प्रकारको पनि छ।
हो हो
अनि खासमा म धार्मिक टाइपको मान्छे पनि होइन, ईश्वरीय त्यो उपस्थितिलाई विश्वास मान्ने खाले पनि होइन, अविश्वास गर्ने पनि होइन।
होइन।
म विश्वास अविश्वास र अन्धविश्वासबाट मुक्त छु क्या होइन। म ईश्वरमा विश्वास पनि छैन, ईश्वरमा अन्धविश्वास पनि छैन क्या, र अविश्वास पनि छैन होइन। म ईश्वर भन्ने चिजहरूबाटै मुक्त छु भने संसारलाई कसैले बनायो, क्रिएट गर्यो, म क्रिएटरको अवधारणाबाट मुक्त छु।
ए
म संसार कसैले बनाएको हो कि भइरहेको हो, यो म चाहिँ संसारलाई निरन्तर प्रक्रियाको रूपमा लिन्छु। कसैले बनायो अनि संसारको कहिले अन्त्य हुँदैन पनि भन्छु म।
मलाई के हो।
मैले अन्त्य, आदि र अन्त्यविहीन अस्तित्वको म उपासक हो है। अब ईश्वर भन्ने बित्तिकै त अब आदि छ त्यहाँ, ईश्वरले बनाएको हो नि त सबै चिज भन्ने हुन्छ, क्रिएटर हो नि त, क्रिएटर अफ the world होइन, त्यो हो नि त।
हो।
जब मैले सृष्टिकर्ता भन्ने अवधारणालाई नै अस्वीकार गर्छु, त्यसर्थ अस्वीकार नभन्नु, त्यसबाट मुक्त छु भने म ईश्वरलाई किन मानिरहनु पर्यो? तर मेरो अस्तित्व सम्बन्धी मेरो आफ्नै चाहिँ आफ्नै त होइन, चाहिँ मेरो भनेको त्यसको त्यो प्रकारको चिन्तनको उत्पत्तिकर्ता म होइन, बुद्धिज्ममा छ, भगवान् गौतम बुद्धले भन्नुभएको छ होइन।
म हजुर।
त्यही भएर त्यो सृष्टिको प्रारम्भ कसैले गरिदिएको भन्ने चिजबाट मुक्त छु।
मान्नुहुन्न।
त्यही भएर म त्यो प्रकारको आध्यात्ममा जो मेरो बुवा हजुरबाले गर्नुभयो त्यस्तो खालेबाट छैन। अब आफ्नै प्रकारको छ, अब आफ्नै संसार, आफ्नै सादा जिन्दगी, सिम्पल, उद्देश्य रहित होइन। अनि त कहीँ पुग्नु पनि छैन मलाई, कहीँ हुनु पनि छैन, केही बन्नु पनि छैन, नहुने निकम्मा जीवन हुन्छ नि।
तर यो सम्भव कसरी भयो? हजुरबुवा त्यत्रो पढे लेखेको तान्त्रिक हुनुहुन्थ्यो, बुवाले आफ्नो जिन्दगीभर भनौँ न एक हिसाबले त एकदम धार्मिक परिवारमा जन्मिनु भयो नि त, होइन?
होइन, त्यस्तो पनि धार्मिकको दुइटा हुन्छ, यो धर्म धार्मिक र मेरो हजुरबा पण्डित हुनुभयो होइन, ठुलो हजुरबा त ठुलो प्रख्यात पण्डित हो होइन, प्रख्यात चाहिँ धेरै भाषाको ज्ञान, धेरै ज्ञान वेद चाहिँ सब उहाँले नपढेको चाहिँ त एउटा शास्त्रीय रूपमा हिन्दू फिलोसफीका सबै चिजहरूबाट उहाँ ज्ञाता, पढेको मान्छे, बनारस पढाएको मान्छे होइन ऊ बेलामा शास्त्री।
बुवा पनि हुनुभयो, प्रख्यात हुनुभयो। उहाँलाई त यो एरियामा नचिन्ने सायदै कोही होला।
मेरो हजुरबा के बुवा चाहिँ अब सिधा सादा घरमै कर्मकाण्ड हजुरबाबाटै सिक्नुभएको पेसागत रूपमा, र उहाँ चाहिँ मुक्त हुनुहुन्थ्यो।
हजुर, सिक्नुभयो।
मेरो बुवाले चाहिँ भन्नुहुन्थ्यो आत्माले माग्यो भने जे गर्दा नि हुन्छ भन्नुहुन्थ्यो उहाँले।
हो, यो पनि मलाई एकदम याद छ।
आत्माले माग्यो भने हुन्छ, जे पनि गर्नुहुन्छ, आत्माले मागेको छ भने पाप लाग्दैन भन्नुहुन्थ्यो उहाँ।
मागेको जे पनि खानुहुन्छ, जे पनि गर्नुहुन्छ, पाप लाग्दैन। हो।
त्यो चाहिँ भनेको जीवनलाई चाहिँ आफ्नो भोगाइहरूबाट, भोगाइको आफ्नो अनुभूति नै एउटा ईश्वर हो भन्ने खाले स्वभाव थियो उहाँको होइन। बुवाको अलग अन्डरस्ट्यान्डिङ प्रकारको थियो, त्यो एउटा सुफीहरू हुन्छ नि त्यस्तो खाले सुफी टाइपको हुनुहुन्थ्यो उहाँ, सिधा सादा सात्विक जिन्दगी आफ्नै तरिकाले आफ्नै लयमा बाँच्नु।
हो।
अब म चाहिँ मर्जर दुइटैको मिक्स जस्तो छु। अब दुर्घटनावश अलिअलि पढियो अनि त्यसको प्रभाव पनि हुने भयो, विज्ञान पढियो, विज्ञानको प्रभाव भयो, दर्शनशास्त्र पढियो, फिलोसफी पढियो, अङ्ग्रेजी साहित्य पढियो, विश्व पूर्व पश्चिम अलिअलि बुझियो, अलिअलि घुमियो।
विज्ञान भयो, फिलोसफी, साहित्य,
अनि सबभन्दा पहिला चाहिँ म नास्तिक, अहिले पनि नास्तिक हो म, ईश्वरमा विश्वास नगर्नेलाई नास्तिक भन्छन् यी सबै चिजहरूले।
अनि प्रभाव हुने भयो।
अब मेरो प्रकारको अध्यात्म त अब नास्तिक अध्यात्म हो कि होइन, ईश्वरमा विश्वास नगर्ने अध्यात्म भनेको कस्तो अध्यात्म?
हो, त्यही हो। अब अलिकति फरक लैजान्छु हजुरलाई। अब के अरे साहित्य लेखन होस् वा अरू अन्य कुरामा हजुरको आफ्नो जीवनशैली छ, धेरै समय बाहिर बस्न, रुच्न, घुम्न रुचाउनुहुन्छ, अनि कतिको होइन पारिवारिक चाहिँ अब समय पाइएन हामीले भन्ने कतिको गुनासोहरू आउँछन्, अब कतिको दिन सके सकिनँ जस्तो लाग्छ?
होइन, यसो मैले भनिहालेँ अघि नै, मैले सुरुको भेरी बिगिनिङ we talk होइन, मैले भनेको समय दिने चिज होइन, लिने चिज हो होइन।
लिने चिज भयो।
समय हामीले अहङ्कार बस्छ, मैले फलानालाई टाइम दिएँ भन्छ होइन, आफूभन्दा अलि त्यो भनेको म चाहिँ अलि ठुलो भ्यालुएबल, मेरो जीवनको अलि ठुलो, मेरो एक घन्टा अलि महत्त्वपूर्ण हो, मेरो एक घन्टा 500 मिनटको हो, यसको एक घन्टा चाहिँ 55 मिनटको हो, जसरी हामीले कुरा गर्छौँ, मैले दिएको उसले लिएको जसरी कुरा गर्छौँ होइन।
ठुलो। कुरा लिएको
त्योबाट म मुक्त छु।
मुक्त छ। हजुर।
समय मैले प्रशस्त रूपमा मलाई चाहिँ छोरीसँग बस्न बडो आनन्द लाग्छ। मैले चाहिँ उसलाई पनि बाउसँग गफ सुन्न आनन्द लागेको बेलामा हामी गफ गर्छौँ, भएन भने गर्दैनौँ होइन।
गर्दैन ए अँ।
त्यो अनि कस्तो छु म त विगत धेरै समयदेखि म हाउस अरेस्ट छु, घरमै बस्छु धेरै जस्तो समय, अनि धेरै मुभमेन्ट पनि अत्यन्त कम गरेको छु। म धेरै डुलुवा मान्छे हो पहिला, जहीँ पुगे पनि फर्किनु पर्ने अन्तिम ठाउँ घर हो क्या, जहाँ जति नै टाढा पुगे पनि जोसुकै भए पनि अन्तिममा फर्किनु पर्ने ठाउँ तिम्रो जिन्दगीमा छ भने तिम्रो घर हो क्या होइन।
घर।
अनि त्यो घर चाहिँ सबैको हुन्छ होइन। तिमी अहिले विदेशमा छौ होइन, सम्भवतः त्यहाँ पनि घर छ तिम्रो, एउटा घर त छ नि त। तर तिम्रो जीवनले फर्किनै पर्ने अन्तिम गन्तव्यको रूपमा कतै न कतै मान न ठुलो क्याटास्ट्रोफ भयो, अरू कोरोना जस्तै कुनै महामारी भयो, एपोकालिप्टिक के भन्छ नि, एउटा सिचुएसन खडा भयो भने तिमीले फर्किनु खोज्ने ठाउँ चाउथ्यौ भने होइन यार, अब यो संसार ध्वस्त हुन लाग्यो, सकिन लाग्यो सारा चिज, बिस्तारै मान्छे प्राणी सबै मर्न लाग्यो, म चाहिँ त जानुपर्ने ठाउँ मेरो को हो भन्यो भने तिमीले अमेरिकामा बनाएको घर तिमीले सोच्दैनौ क्या त्यो बेला, त्यो छोडेर सबै चिज म एक फेर त्यहाँ चाहिँ जानुपर्छ यार।
भयो भयो। हो। जन्मेको घर त्यो घर।
तिमीहरू भनेको हरेकको जीवनमा फर्किनु पर्ने एउटा ठाउँ हुन्छ, फर्कन नपर्न पनि सक्छ होइन, अथवा हामीले घर जस्तै अरू ठाउँ बनाउन पनि सक्छौँ होइन।
हो हो। सकिन्छ।
घर भनेको के हो त? मेरो आमाले भन्नुहुन्थ्यो क्या पहिला, आमा कति पनि नपढ्नु भएको, अनपढ हुनुहुन्छ, अनपढ त नभनौँ, अक्षर नचिन्ने, अरू तरिकाले पढ्नुहुन्छ, उहाँको लिपि फरक छ, क ख गमा पढ्न जान्नुहुन्न, एबिसिडीमा पढ्नुहुन्न, संसारलाई पढ्ने उहाँको अलग लिपि छ भनेर भन्छु म होइन।
हजुर। फरक छ। पढ्नु छ।
उहाँले के भन्नुहुन्थ्यो भन्दा गाउँै छोड्ने, अब एयरपोर्ट भयो नि, एयरपोर्टमा हामीले घर गाउँ नै विस्थापित भयो पोखरा विमानस्थलले।
अँ अँ हो।
अहिले हाम्रो कुराकानीलाई अलिअलि डिस्टर्ब गरिरहेको छ, प्लेन उडिरहेछ आकाशमा होइन, छ नि होइन। अनि आमाले के भन्नुहुन्थ्यो भन्दा अब घर हामी सर्यौँ, अर्को सर्यो, तिमी पनि पहिला तल थियो होला, अलि माथि गयो होला, उको कहाँ थियो होला, यसरी सर्यौँ नि त।
अँ।
हाम्रो एउटा एकीकृत बस्ती र पुरानो सामाजिक सम्बन्ध ध्वस्त भयो नि। त्यही बेला आमाले भन्नुहुन्थ्यो कि सबै गाउँले नै आफूसँग सँगै हुर्केर सबैजना बसाइ सरे त त्यही घर भयो नि, त्यही गाउँ भयो नि भन्नुहुन्थ्यो, बुझ्यो नि।
ए अँ अँ।
जस्तो उदाहरणको लागि तिमी अमेरिका छौ, मान चाउथेका तिम्रा समकालीन सबैजना नै त्यहीँ गएर मिलेर बस्यो भने त तिमीलाई चाउथे आइरहनु पर्दैन भन्नुहुन्थ्यो कि उहाँले।
त्यहीँ। हो हो।
भनेको सबभन्दा तर सबै लान सम्भव छ त?
छैन।
मान्छे लैहाल्ला, रुख त लाइँदैन, चौतारो त लाइँदैन, त्यो चौतारो बेल चौतारो उचालेर त्यो लान सकिँदैन, बिजपुर खोला र त्यहाँ भएको झिँगे माछा त लान सकिँदैन होइन।
लाइँदैन। सकिँदैन। सकिँदैन, केही पनि लान सकिँदैन।
हो क्या नि, यहाँको हावा त्यहाँको माछा पुछ्रेलाई बिहान उठ्ने बित्तिकैदेखि नै माछा पुछ्रेको लान मिल्दैन, लान नमिल्ने अलग चिज हो, तर मिल्यो भने त हुन्छ नि त। फेरि कतिसँग लाने, के लाने र कतिले तिमीलाई पूर्णता बनाउँछ। पूर्णता कहिले पनि हुँदैन, कति चाहिँ यतिसम्मले चाहिँ ठिक छ भन्ने हुन्छ, त्यसो हुन्छ। तर घर भन्ने चिज चाहिँ कस्तो चिज रहेछ सुमन भन्दा, तिम्रो जीवनले फर्किने रिफ्युज हुन्छ नि, फाइनल रिफ्युज।
हो।
अन्तिममा हामी घरका शरणार्थीहरू हो कि खासमा। बडो अनौठो छ नि, घर नभएको मान्छेलाई शरणार्थी भन्छ, तर शरण लिने अन्तिम ठाउँ नै घर हो, शरणको अन्तिम ठाउँ क्या होइन।
घर हो।
We take final refuge at home होइन। खासमा refugees are the homeless people भन्दाखेरि, तर हामीले लिने अन्तिम शरण के हो?
एकदम। अन्तिम घर।
घरको हो। तर घर म त अहिले होम अरेस्ट नै छु, अथवा पारिवारिक रूपमा अब समय लिने दिने भन्दा पनि अब त्यस्तै छ।
अनि सुरुदेखि नै।
अनि फेरि मेरो कस्तो छ अब, जस्तो म जोसुकैको म धेरै इष्टमित्रहरूमा धेरै कम नै परिचित छु, तर जतिसँग छु एकदम नजिकको जतिसँग छु चाहिँ म मेरो उपस्थितिलाई इन्जोय गर्छन् सबैले, खुसी हुन्छन्, आमा खुसी हुनुहुन्छ, दाइ खुसी हुनुहुन्छ, माथि गए भाउजू खुसी हुनुहुन्छ, बहिनीहरूकोमा गयो भने अरू पनि खुसी नै हुन्छ भने सबैलाई चाहिँ रमाइलो गर्ने चाहिँ एउटा छ।
आमालाई कस्तो छ?
आमा ठिक हुनुहुन्छ,
आमा के भन्नुहुन्छ?
आमा त ह्याप्पी खुसी सधैँ रमाइलो, उहाँको जति खुसी आनन्द हुन सक्ने त सौभाग्य कुनैको पनि आमाहरू जतिको आनन्दित खुस
रमाइलो हुनुहुन्छ। हो। हो।
र के भन्छ अरे, मैले भन्थेँ नि उद्देश्य रहित र सपना रहित। आमाहरू केही सपना हुन्छ?
सब हुँदैन भनेको।
आफ्नो निजी सपना हुन्छ? सपना रहित हुनुभएको एउटा होइन चाहिँ अनुभूति, त्योभन्दा जेन्डर बायस्ड कुरा पनि आउला, आमाहरूलाई त्यो बनाइयो परिस्थितिवश होइन भन्ने पनि होला, त्यो पनि हो उनीहरूलाई। कतिपय सन्दर्भमा बुवाहरूलाई पनि त्यो लागु होला, तर कतिपय सन्दर्भमा सपनाविहीन हुनु पनि बडो सुन्दर चिज हो।
लाग्ने रहेछ भन्ने चाहिँ अनुभूति मैले नि अहिले गर्दैछु। जाँदा जाँदै कति धेरै संरक्षण आन्दोलनमा हुनुहुन्छ, जहिले पनि हामी टाढा बसे पनि देख्ने हेर्ने होइन, कहिले अब गिद्ध यो क्षेत्रमा गिद्ध संरक्षण, अहिले रुखहरूको संरक्षण।
यो त अब यस्तो भयो, कस्तो भयो, यो कस्तो हुँदो रहेछ भन्दा, जस्तो हाम्रो सत्यमोहन जोशी शताब्दी पुरुष बुवा बितेर जानुभयो, कुमार नगरकोटी दाइ र म उहाँलाई भेट्न गएको थिएँ एकखेप। सहरलाई कसरी सम्झनुहुन्छ बुवा भनेर सोधेको थिएँ कि मैले होइन। अब 100 वर्ष पुरानो मान्छेले काठमाडौँ उपत्यका जहाँ बागमतीमा असला माछा खेल्थे, पौडी खेल्न पाइन्थ्यो, फाँटहरू थिए, घर थिएनन्, घर थोरै थिए, मन्दिर धेरै थियो, हरियाली थियो, त्यहाँ लाग्ने कुहिरो अहिले जस्तो सडकका पेटीमा धुलोमा ठोसिनु पर्थेन कुहिरोलाई, रुखका पातहरूमा कुहिरो बगेर जान्थ्यो होइन।
हो।
बडो अद्भुत थियो नि त, कसरी सम्झनुहुन्छ भन्थ्यो। सम्झनाहरू कस्तो हुँदो रहेछ भन्दा जगाइदिन पनि एउटा वस्तु चिज चाहिन्छ, जसलाई हामी इङ्ग्लिसमा मोनुमेन्ट्स भन्छौँ, स्मारक भन्छौँ नेपालीमा। त्यो इतिहासलाई सम्झाइदिन, जस्तो मन्दिर होला, पार्टी होला, पौवा होला, दरबार होला होइन, यी चिजहरू भनेको स्मारक हुन् क्या, जसले सहरलाई पुरानो कथा सम्झाएर अहिलेका जेनेरेसनलाई पुरानो याद दिलाइरहेको हुन्छ। म खेलेको चौतारो, म पौडेको पोखरी होइन, मैले साथीलाई कुरेको चौतारो होइन। पोखरामा चाहिँ कस्तो भयो भन्दा सहरीकरणको उसमा म जसरी हुर्केँ नि, सानो आँखा चिम्ले भने मेरो दिमागमा तिम्रो चाउथे चोकको त्यो तिम्रो खेतको आडाबाटै हाइवे थियो, साँगुरो हाइवे, अहिले जस्तो चाकुल पनि थिएन, अक्कल झुक्कल गाडीहरू आउँथे, गाडी पनि धेरै आउँथेनन् होइन, बाटो शान्त थियो, हाइवे नाम मात्रको थियो गाडीहरू है।
थिएन।
बिहान र बेलुका अलिअलि बाहिरबाट आउनेहरू हुन्थ्यो, दिउँसो लगभग खाली हुन्थ्यो, प्राइभेट भेहिकल्सहरू नर्मल्ली थिँदै थिएनन्, कमै मान्छेहरूको थियो।
खाली।
त्यहाँ बसेर हेऱ्यो भने पूर्वतिर उत्तरतिर फर्केर हेऱ्यो भने चाहिँ पोखराको चारवटा रङ देखिन्थ्यो क्या। तल फाँटमा पहेँलो धान, त्योभन्दा ठिक माथि हरियो पहाड, त्योभन्दा माथि सेतो हिमाल, त्योभन्दा माथि निलो आकाश, 4 लेयर अफ कलर क्या, पत्र पत्रमा देखिन्थ्यो। आँखा चिम्लिँदा त्यो रङ देखिन्थ्यो नि। अब छैन, अब सबैतिर एक रूपको रङ छ, हिमाल छेकिन्छ, कुहिरो छ, प्रदूषण छ।
हिमाल हो।
अनि मलाई बाल्यकालमा खेलेको, साथीलाई कुरेको, स्कुल जाँदा झोला लुकाएको छपनी छैन, चौतारो छैन, सबै ठुन्कायो नि त।
छैन।
यो दुर्बुद्धिहरूले चलाएको पोखरा। काठमाडौँमा मन्दिर छ, मन्दिरले त्यहाँको स्मारक गरेको छ। हामीमा त चौतारा र पोखरीको सहर हो नि।
हो हो।
पोखराको मूलभूत पहिचान नै चौताराहरू चाहिँ किन हाँगा काटेका छन्? मान्छेको हात काट्यो भने के हुन्छ?
एक्ज्याक्टली।
चौताराहरू काटेको कुन विकासे बुद्धि हो त्यो? पोखरामा चौताराहरू लडेर कतिजना मान्छेको डेथ भयो ल, सुरक्षाको लागि काटेको हो भने आजका मितिसम्म विगत 10 वर्षमा कतिजना मान्छेहरू चौताराको हाँगा भाँचिएर हुरीले मान्छे मरे। मान्छे मात्रै चाहिँ ल मान्छेको ज्यान जोगाउन, कसैको ज्यान जोगाउन बनाइएको भने पनि त्यसको क्षति र तथ्यगत आधार, तथ्यमा आधारित भएको क्षतिमा आधारित भएर त्यसको प्रुनिङ गर्नु पर्थ्यो। काट्नै पर्ने भए पनि कुन तहसम्म प्रुनिङ गर्नु पर्थ्यो र त्यसको विज्ञता हुनु पर्थ्यो।
हो।
तर यहाँ त सनकको भरमा पोखरी पुर्याएको छ, रानी पोखरी पुर्दियो भने त।
मास्ने हिसाबले नै काटिएको छ।
अनि भन्छ कोही कोहीले रानी पोखरी जस्तो ठुलो ऐतिहासिकता भएको पोखरी त कुनै न कुनैले त आफ्नो कृति राख्न बनायो त होइन।
हो।
कुनै एउटा राजाले खनेको पोखरी हुनाले नपुरिने, कुनै एउटा साधारण मान्छेले खनेको आफ्नो आफ्नो इज्जत राख्न, आफ्नो कुल के अरे नाम राख्न, कृति राख्नलाई खनाए पोखरी हो नि त त्यो। त्यो किन पुर्दिने अधिकार हामीलाई छ? अनि पहिला पहिला त के हुन्थ्यो भन्दा पोखरी र चौतारो सार्वजनिक स्थलमा बनाइन्थेन। तर हाम्रो पौराणिक, हाम्रो परम्परा, पोखरी परम्परा के थियो भन्दा तिमीलाई चाहिँ अब कृति राख्न पर्यो, चौतारो बनाउन मन लाग्यो तिमीलाई होइन, आफ्नो पुण्य कमाउन मन लाग्यो, चौतारी पोखरी बनाउने हो भने तिम्रो आफ्नो बारीमा खेतमा गर्नु पर्थ्यो त्यो, र त्यो सार्वजनिकरण गर्नु पर्थ्यो।
गर्नु पर्थ्यो।
हो, यो अबबाट मेरो भएन सबैको भयो भनेर जग्गा नि दिने हो र पोखरी र चौतारो बनाएर दिने हो।
हो हो नि।
त्यो कुनै बेला उसको व्यक्तिको थियो क्या।
हो।
त्यो व्यक्तिले चाहिँ समाजलाई दिएको चिज हो त्यो।
कुलो पनि त्यस्तै हो होइन, त्यस्तै हो नि त।
कुलो पनि थियो होइन। अब कुलो त खेतीपातीको लागि अब छैन, कुलो किन चाहियो भन्लान्, अलग चिज भयो।
अँ अँ उम्, उम्।
त्यही पनि कुलोको पनि एउटा ऐतिहासिकता छ भने जोगाउनु पर्यो।
छ नि, जोगाउनु पर्यो।
जस्तो हाम्रै यो के भन्छ काहुँ खोलाबाट बगेर आउने कुलोको एउटा ऐतिहासिकता छ, दुई कुलाको मुहान भन्छ, अझै प्रख्यात ठाउँ छ।
उम्, उम्, हो छ। उम्, उम्, छ नि।
अब यो पर्यावरण सहरीकरणको चपेटामा पोखरा जसरी छ नि, अब हाम्रा जीवजन्तुहरू, चराचुरुङ्गीहरू, वनस्पतिहरू होइन छन् देखिने चिजमै अब बिस्तारै लोप हुँदै सहरीकरण र सुरक्षा, पर्यावरणीय सुरक्षामध्ये एउटालाई रोज्नुपर्ने बाध्यात्मकताबाट नागरिकलाई मुक्त राख्नुपर्छ क्या प्रशासकहरूले, दुइटै रोज्न पाउनुपर्छ हुन्छ नि।
उम्, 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 उम्,
Modern amenities
उम्,
with rural life भन्छ क्या।
उम्, उम्,
संसारको सबैभन्दा उत्कृष्ट जीवन कुन हो त भन्दा सहरिया सुविधा भएको गाउँले जीवन।
उम्, भएको हो। उम्, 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 उम्,
सुविधा सबै छ, मोबाइल छ, हस्पिटल छ, राम्रा स्कुल कलेजहरू छन्, किन्न पुग्ने, खान पुग्ने, आफूले हैसियत र औकात अनुसारले चाहिने उपभोग्य सामग्रीहरू छन्, बाटाघाटा चिल्ला राम्रा सबै चिज छन्।
उम्, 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 उम्,
तर जीवन के छ?
उम्, गाउँले छ।
गाउँले छ। है साथी सन्चै छस्, चिया खान आइज भन्न पाइयोस्।
उम्, उम्, उम्,
चौरमा केटाकेटीहरू एउटा छिमेकीको छ र अर्को छिमेकीको फुटबल खेलिरहेका हुन् होइन।
उम्, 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 उम्,
एउटामा फलेको काँक्रो अर्कोलाई दिइयोस्, एउटाको घरको चाहिँ आज मै पारेको छ लिन आइज भनोस् होइन।
उम्, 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 उम्,
जीवन गाउँले होस्, सुविधा सहरिया होस्, त्यो रूपमा पोखरालाई रूपान्तरित गर्नुपर्थ्यो।
उम्, हो।
किनभने पोखराको जीवन अझै, जीवन स्पन्दन अझै पनि गाउँले छ, हामीले चिन्ने सम्बन्धै गाउँले छ होइन।
उम्। जीवन त अहिले पनि हाम्रो गाउँले नै छ नि, हामी गाउँले परिवेशमा छौँ। हो, होइन?
म यहाँ पोखरामा जन्मेको, मझिरीपाटन जन्मेको मान्छे, लामा चौर बाटुल चौरको मान्छे चिन्छु।
उम्,
यता यो त कुन चाहिँ कतातिर कुन थरे मान्छे छन्, कता कुन थरे थाहा छ, लेक साइडमा कुन थरे छन्, फलाना सबै छ हाम्रो पारिवारिक सम्बन्ध।
उम्, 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 छ।
पुरा पोखरै एउटा गाउँ जस्तो छ होइन।
गाउँ जस्तो हो नि।
पुराना नयाँ अहिले सबै मिलेर बसेको गाउँ जस्तो छ। कोही मान्छेको गाउँ कहाँ हो, फलानु ठाउँ भन्छन्, यस्तो छ यस्तो भन्छ।
फलानुलाई चिन्नुहुन्छ?
यति यति नजिकको एकले अर्कालाई कुनै न कुनै तरहले डाइरेक्टली इन्डाइरेक्टली खोज्दै गएमा चिनिने एउटा चाहिँ गाउँले जीवन भएको पोखरालाई खाइ नपाएको चाहिँ युरोप अमेरिका बनाउन खोजेर आधुनिकीकरणको नाममा चाहिँ हाम्रा सांस्कृतिक, सामाजिक, पर्यावरणीय सम्पदाहरू नष्ट गर्नु चाहिँ दुर्बुद्धि भन्छ।
चिनिने। उम्, हो।
बुद्धिभ्रष्टहरू भएकाहरू कुर्सीमा पुग्यो भने हुने त्यही नै हो।
हाम्रो गफ त कहिले पनि सकिँदैन, तर पनि हजुरलाई पनि निस्किनु पर्ने छ।
सकिँदैन, सकिँदैन, सकिँदैन। अब सकौँ।
अनि यो एकैछिनको बसाइको लागि हामीलाई फेरि पनि एकदमै रमाइलो भयो, रमाइलो भयो।
अब किन एकैछिन, मेरो जीवनभरको बसाइ भएको छ।
यसको लागि, आत्मीयताको लागि धन्यवाद।
Love you, love you, love you Suman.
ल।
मैले एकदम हेरेको छु। अब यो एकैछिन चाहिँ कस्तो फिलोसफिकल्ली एकदम सानो फ्लिकिङ, नाम पनि त्यस्तै होइन, जीवनलाई एकदम सूक्ष्म होइन अध्यायबाट सूक्ष्मतम चिजबाट महसुस गर्ने तरिकाले के महसुस त एकैछिनमा हुन्छ नि त। A sip of coffee can get you nirvana भन्छ क्या जेन बुद्धिज्ममा।
हो हो हो।
जेनहरूले चाहिँ कफीको एक चियाको कफीको एक चुस्कीले पनि तिमीलाई चाहिँ बुद्धत्व निर्वाण हुनसक्छ भन्छ, निर्वाण प्राप्त हुन्छ भन्छ। एकैछिन एउटा निर्वाणको यात्राको टर्निङ पोइन्ट जस्तो क्या, बडो ब्युटिफुल। नाम पनि राम्रो छ, तिमी त सधैँको gentleman. I love you.
Thank you.